ख्रिस्टीय अभिवादन अनि सबैजनालाई मसीह सलोन। र आज म फेरि पनि तपाईँको बिचमा छोटो एउटा सन्देश लिएर म तपाईँको अगाडि प्रस्तुत भइरहेको छु। र विशेष गरी आज चाहिँ म तपाईँसँग के विषय लिएर चर्चा गर्न लागिरहेको छु भनेदेखि बिगेस्ट गिफ्ट यानि God has given to us, यानि परमेश्वरले हामीलाई एउटा सबैभन्दा ठुलो एउटा उपहार दिनुभएको छ। अनि त्यो उपहारको बारेमा म चर्चा गर्नेछु। र विशेष गरी बाइबलमा हेऱ्यो भने उपहार सम्बन्धी लिएर थुप्रैवटा कुरा छ, तर म तपाईँसँग आज छोटकरीमा एउटा उपहारको बारेमा चर्चा गर्नेछु। र विशेष गरी बिगेस्ट एउटा सबैभन्दा ठुलो उपहार के हो भनेदेखि तपाईँको अगाडि म यो कुरालाई प्रस्तुत गर्दै गर्दा म आफैलाई खुसी लागिरहेको छ। अनि त्यो चाहिँ के हो भनेदेखि चोइस। त्यो चाहिँ के हो भनेदेखि चाहिँ रोजाइ हो। किनभने जब हामी हेर्छौँ भने परमेश्वरले जब पनि आदम अनि हवालाई जब सृष्टि गर्नुभयो अनि परमेश्वरले सबै थोकलाई चाहिँ अब तिमीहरूले हेरचाह गर्नु, गोरगार गर्नु, सबै कुरो गर्नु भन्यो। अनि त्यो सँगसँगै परमेश्वरले सुरुमै के गरेको थियो भनेदेखि मानिसहरूलाई के दिएको थियो भने रोज्ने उपहार, रोज्ने एउटा चोइस गर्ने एउटा स्वेच्छाको वरदान दिनुभएको थियो। अनि आज हामी हेर्नु हो भने वर्तमान समयमा विशेष गरी हामी प्रत्येक सेकेन्ड, प्रत्येक मिनेट, प्रत्येक घन्टालाई हेर्नु हो भने मानिसहरू जब पनि हिँडडुल गर्छ प्रत्येक सेकेन्डमा एउटा के छ भने चोइस छ। याद गर्नुहोस् तपाईँले, प्रत्येक सेकेन्ड प्रत्येक मिनट चोइस छ। बिहान उठेकोदेखि लिएर बेलुकीसम्म तपाईँले विचार गर्नुहोस्, हाम्रो रहन सहनमा, हाम्रो हिँडाइमा, हाम्रो सबै कुरोमा, व्यवसायमा हेर्नुहोस् एउटा चोइसको कुरा छ। अनि त्यो चोइस चाहिँ वास्तवमा के हो भने त्यो वरदान हो। आज मैले तपाईँलाई भनिरहेको कुरा चाहिँ वरदान हो। त्यसै कारणले यस्तो भनाइ पनि छ, मानिसहरूले धेरैपल्ट एउटा व्यवसायहरू गर्छन् अनि धेरैपल्ट कतिवटा कुरा कामहरू गर्छन्, तर उनीहरू असफलता हुन्छ अरे। उनीहरू त्यो काम नजानेर असफलता होइन, तर उनीहरूले त्यो कामलाई असल तरिकाले नरोजेको कारणले चाहिँ विफल भएको छ भनेर भनाइ छ। अनि यस्तै छ है, we oftenly fail because not knowing how to work but not knowing which way to choose. यानि कुन चाहिँ कुरा चाहिँ हामीले रोज्नुपर्ने त्यो नजानिकन हो भनेर भनाइ पनि छ। त्यसै कारणले जब हामीले सुरुमै बाइबलमा हेऱ्यो भनेदेखि आदम अनि हावाले के गरेको छ भनेदेखि उनीहरूको चोइस चाहिँ जेनेसिस च्याप्टर 3 मा आइपुग्यो भने उनीहरूको चोइस चाहिँ रङ भएको छ। अनि त्यो चोइसको कारणले उनीहरूले त्यो गलत एउटा रोजाइको कारणले चाहिँ मानिसको जीवनमा अधर्म, मानिसको जीवनमा पाप, मानिसको जीवनमा थुप्रैवटा कुरा आएको कुरा हामी देख्न सक्छौँ। अनि पाप अधर्मको बारेमा जब हामी चर्चा गर्छौँ भने आदम अनि हावाको पहिलो नाम आउँछ, किनभने उनीहरूले उनीहरूको जीवनमा गलत एउटा रोजाइ भएको कारणले हो। र यसै कारणले व्यवस्थाको किताबलाई म पढ्न गइरहेको छु। यहाँ व्यवस्था जब हामी व्यवस्था 30 को जब हामी 19लाई मात्र हेर्नेछौँ, यहाँ के लेखेको छ भने बाइबलमा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको सामने साक्षी राख्दछु कि मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष वा श्राप राखेको छु। यसकारण जीवन नै रोज र तिमीहरू र तिमीहरूका भावी पुस्ता जिउने छन्। यहाँनिर व्यवस्थामा के लेखेको छ भने हाम्रो अगाडि चाहिँ जीवन र मृत्युको कुरा राखेको छ, हाम्रो अगाडि चाहिँ आशिष वा श्रापको कुरा राखेको छ। बाइबलले व्यवस्थाको किताबले यसरी भन्छ, कुन चाहिँ कुरा रोज्ने हो? अनि बाइबलले उत्साह के गर्छ भनेदेखि जीवनै रोज, अनि के हो भनेदेखि चाहिँ तिमीहरूको आउने पुस्ता बाँच्नेछ। अनि यो चोइसको बारेमा हामी चर्चा गर्दै जानु हो भनेदेखि हामी जब उत्पत्ति 13 आयो भनेदेखि 8 देखि उँधो आयो भनेदेखि यहाँनिर अब्राहम र लुतको बारेमा एउटा स्टोरी छ। यहाँनिर के भएको छ भने अब्राहमको पनि फाल्तु पशुहरू धेरै भएको अनि उसको चाकरी गर्नेहरू दासहरू पनि थुप्रै थियो। त्यस्तो प्रकार लुतको पनि त्यस्तै थियो। अनि यहाँनिर हेर्दै गयो भने बाइबलमा के देख्छौँ भने लुतको जुन दासहरू नोकरहरू र अब्राहमको दास नोकरहरू भित्र द्वन्द्व भएको कुरो, झगडा भएको कुरो उनीहरूले थाहा पाउँछ। अनि अब्राहमले एक दिन यसरी पनि भन्छ, लुतलाई यसरी पनि भनेको कुरा छ, लुतलाई यसरी भन्छ, अब हामी चाहिँ अलग बस्नुपर्ने अवस्था भयो। हाम्रो अब चोइस चाहिँ के छ भने हामी अलग बस्नुपर्छ, किनभने नत्र भनेदेखि हाम्रो नोकरहरू जति पनि काम गर्नेहरू छ यसरी बाजाबाज गरेर हामी भित्र पनि धेरै झगडा हुनसक्छ। अनि यहाँनिर अब्राहमले के भन्छन् भनेदेखि अब लुत तिमीले एउटा कुरा गर, अब तिमीहरू एउटा तिमीले के कुरा गर भनेदेखि तिमीले अब जुन ठाउँ तिमीले रोज्छौ तिमीले दाहिनेपट्टि कुनै ठाउँ रोज्यो भने म देब्रेमा पस्छु, तिमीले देब्रे रोज्यो भने म दाहिने रोज्छु। अनि एउटा यस्तो एउटा समय आइपुग्छ, सिचुएसन आइपुग्छ। अनि यहाँनिर के भएको छ भनेदेखि जब हामी उत्पत्ति 13:10 आयो भने के देख्छौँ भनेदेखि, अनि लुतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमेश्वरको बगैँचा जस्तै चारैतिर प्रशस्त पानी भएको प्रशस्त कुरा देख्यो अरे। अनि यहाँनिर लुतले के गरेको छ भनेदेखि म यही ठाउँलाई रोज्छु, अनि त्यही ठाउँ रोजेर गएको छ। अनि त्यहाँनिर गइसकेको बादमा अब्राहमले पनि के गरेको छ भने अब्राहमले चाहिँ त्यहीँ कनान देशमै बसेको कुरा छ। अनि यहाँनिर हेर्नु हो भने लुतले के देख्यो भनेदेखि त्यहाँ पानी प्रशस्तको कुरा देख्यो। प्रशस्त कुरा देखेर उसले रोज्यो, किनभने अहिले हेर्नु हो भने अब्राहम चाहिँ त्यही ठाउँमा बस्यो अरे। अनि यो घटनाबाट हामी के कुरा सिक्छौँ भनेदेखि हामी पनि धेरैपल्ट, हामी मानिस जातिहरू पनि धेरैपल्ट हामीले रोज्दै गर्दा हामी धेरैपल्ट हामी सेल्फिस, हामी धेरैपल्ट हाम्रो प्रफिटको कुराहरूलाई मात्रै हामी रोजी पठाउँछौँ। अनि यहाँबाट हामी यही कुरा देख्छौँ। तर यहाँनिर के घटना घटेको छ भनेदेखि त्यसको केही दिन पछाडि है, यहाँ हेर्नु हो भने जति पनि ठाउँ लुतले रोजेको थियो, अनि के भनेदेखि यहाँनिर सदोम र गमोरा पनि त्यहाँ नजिकै थियो अरे। अनि परमेश्वरको क्रोध त्यो जग्गा खनिएको कुरा छ। अनि जब पनि अब्राहमलाई हेर्नु हो भने अब्राहमले जुन प्रकारको ठाउँ रोजेको छ, बादमा गएर हेर्नु हो भने जब पनि त्यो सदोम अनि गमोरालाई परमेश्वरले नाश पार्नुभयो, लुतको स्वास्नी नुनको खाँबो भएको छ अनि त्यो जग्गा पनि छोडेर आउनु परेको छ। यहाँ पनि रोज्ने कुराहरू हामी देख्यौँ है, अनि कन्सेप्टहरू। अनि त्यसै कारणले हेऱ्यो भने मत्ती 6:22 र 24लाई हेऱ्यो भने दुई मालिकको चाकर गर्नु सक्दैन अरे एउटा मान्छेले, कि त एउटालाई घृणा गर्नु पर्यो कि त एउटालाई प्रेम गर्नु पर्यो, एउटालाई त छोड्नु पर्यो। यहाँनिर चोइसको कुरा छ। मत्ती 7:24 देखि उँधो हेऱ्यो भने दुई किसिमको जगको बारेमा चर्चा छ। अनि त्यो चाहिँ एउटा चाहिँ चट्टानमा बसालेको अनि एउटा चाहिँ बलुवामा बसालेको घर छ। अनि यसको पनि चोइसको कुरा छ। अझै मत्ती 7:13-14लाई हेर्दै गयो भने दुईवटा बाटो, एउटा साँगुरो अनि एउटा फराकिलो। अनि यहाँ पनि हेरौँ चोइसको बारेमा लेखेको कुरा हामी देख्न सक्छौँ। अझै म तपाईँलाई पुरानो नियमको एउटा घटनालाई म चर्चा गर्नेछु, त्यसको बादमा म सक्नै लागेको छु। अनि यहाँ चाहिँ जब हामी एक्सोडस च्याप्टर 3 भर्स 1 to 3 लाई नै सुरुमै पढ्यो भनेदेखि अब्राहमलाई बोलावट गरेको कुरो यहाँ चर्चा छ। अनि यहाँनिर के छ भनेदेखि अब्राहम वास्तवमा मिश्रा देशबाट भागेर आएर कसैको घरमा गोठालो गरेर अनि त्यहीँनिर विवाहबारी गरेर बसेर भनौँ वस्तुहरू चराइरहेको बेलामा उसले के देख्छ भनेदेखि एउटा डाँडामा एउटा आगो बलेको एउटा पोथ्रा एउटा देख्छन् रे। अनि त्यहाँनिर उसले त्यो हेर्नका लागि उसले आफू आफूलाई डिसाइड गरेको छ। अनि त्यो हेर्नका लागि म गजबको दृष्टिलाई हेर्न जान्छु भनेर जब मोशा त्यो ठाउँमा पुगेको छ, अनि त्यो ठाउँमा चाहिँ त्यो बलिरहेको पोथ्रा चाहिँ वास्तवमा परमेश्वरको उपस्थिति थियो। अनि त्यसै कारणले भन्छ, मोशा तँ उभिएको जग्गा पवित्र छ अनि तैँले लगाएको स्यान्डल फुकाल पनि भनेको छ। अनि त्यसको बादमा थुप्रै एउटा बातचित भएको छ। यहाँनिर सुरुमै हेर्नु हो भने मोशाको एउटा चोइस के थियो भनेदेखि म हेर्न जान्छु त्यो ठाउँमा के रहेछ त्यो गजबको दृष्टि। अनि त्यही घटनाबाट चाहिँ उसको सम्पूर्ण कतिवटा कलिङ्सलाई त्यहाँनिर क्लियर हुँदै गएको हामी देख्न सक्छौँ। त्यहाँबाट त्यसको जर्नी सुरु भएको छ, परमेश्वरको फेभरको जर्नी सुरु भएको हामी देख्छौँ। त्यसै कारणले बाइबलमा अझै हामी यस्तो हेर्दै गयो भनेदेखि हामी जब हेर्छौँ भनेदेखि बाइबलमा थुप्रै एउटा खण्डमा यस चोइसको बारेमा छ र यसरी पनि भन्छ, मलाई तिमीले रोजेनौ तर मैले तिमीलाई रोजेँ, किनभनेदेखि तिमीहरूबाट फल फलोस् अनि त्यो फल चाहिँ के छ भने नियुक्ति गरेको कारण चाहिँ तिमीहरूलाई फल फलेको होस् भनेर बाइबलले यसरी भन्दछ। यो चाहिँ हामी यूहन्ना 15:16 भर्खरै हामीले पढे पनि यो चाहिँ यूहन्ना 15:16 छ। त्यसै कारणले चोइस हाम्रो हातमा छ। अनि आज हामीले के कुरा चोइस गरिरहेको छौँ? व्यवस्था किताबले भन्छ जीवनको कुरालाई रोज्नु अनि आशिषको कुरालाई रोज्नु भनेर बाइबलले यसरी भन्दछ। त्यसैले गलाती 5:22 र 23 यसरी पनि भन्छ, यो जुन चाहिँ परमेश्वरले हामीलाई रोज्नु भएको चाहिँ फल चाहिँ हाम्रो जीवनमा फलोस्। अनि फलको बारेमा पनि चर्चा छ। अनि त्यो फलहरू चाहिँ केहरू हुन् भने गलाती 5:22 देखि उँधो हेऱ्यो भने प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयमी हुनु, यस्ताको विरुद्धमा कुनै व्यवस्था छैन। त्यसै कारणले म तपाईँलाई उत्साह गर्न चाहन्छु, उहाँले हामीलाई रोज्नु भएको छ, किनभनेदेखि हाम्रो जीवनबाट यो 9वटा फल फलिएको। त्यति मात्र होइन, सुरुमा मैले व्यवस्थाको किताबलाई पढेको छु, जो चाहिँ जीवन र मृत्यु, आशिष वा श्राप हाम्रो लागि राखिएको छ। आज दिनदिन हामी हाम्रो जीवनमा चोइस छ, दिनदिन हाम्रो जीवनमा रोज्ने कुरो छ, विकल्पको कुरो छ। म के भन्दैछु भनेदेखि हामी जीवनको कुरा रोजौँ अनि जीवनको कुरा रोज्नुको लागि चाहिँ परमेश्वरबाटको सामर्थ, परमेश्वरबाटको अगुवाईको खाँचो पर्छ। त्यसै कारणले आज मैले यो सर्ट मेसेजबाट भन्न खोजिरहेको कुरा चाहिँ के हो भने हाम्रो अगाडि थुप्रै एउटा च्यालेन्जेसको कुराहरू छ, हाम्रो अगाडि धेरैवटा यस्तो चोइसहरू छ। र म के भन्छु भने हामीले के भन्न चाहन्छु भनेदेखि हामी असल कुरो, हाम्रो जीवनको कुरालाई रोजौँ र परमेश्वरले तपाईँलाई धेरै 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 मात्रामा आशिष दिउन्। र आज मैले तपाईँको बिचमा व्यवस्था 30:19बाट केही कुरा लिएर आएको छु। यसबाट निश्चय नै म विश्वास गर्छु, तपाईँ आशिषित हुनुभएको छ। जीवनको कुरा रोजौँ, आशिषको कुरा रोजौँ। यद्यपि हाम्रो अगाडि धेरैवटा यस्तो कुराहरू छ, सायद केही पलको लागि, केही क्षणको लागि हामीलाई मजा लाग्ने कुराहरू त होला, तर म के भन्छु भने त्यसले जीवन दिँदैन भनेदेखि त्यो कुरालाई हामी नरोजौँ। जुन कुराले हामीलाई जीवन दिँदैछ त्यो कुरालाई रोजौँ, जुन कुराले हामी आशिष दिँदैछ त्यो कुरालाई हामी रोजौँ। परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। जय मसीह।